दर्शकवृन्द, ब्यास नगरपालिकाले नगरलाई सुन्दर बनाउनको लागि आजदेखि कुहिने र नकुहिने फोहोर सङ्कलन अभियान अगाडि बढाएको छ। नगरपालिकाले सुरु गरेको यो अभियानसँगै प्रत्येक घरबाट कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै ढङ्गले सङ्कलन गर्ने गरिन्छ। तर यहाँ नगर क्षेत्रमा नगरपालिकाले जुन अभियान अगाडि बढाएको छ त्यो निकै सकारात्मक छ। तर ब्यास नगरपालिका क्षेत्रमा एउटा समस्या भने कार्यक्रम आयोजना गरेपछि यो तुल ब्यानर हटाउने कार्यक्रम भने लामो समय बितिसक्दा पनि नगरेको देखिन्छ। जसको ज्वलन्त उदाहरणको रूपमा लायन्स क्लबले सुरु गरेको यो नयाँ वर्षको अवसरमा आयोजना गरेको महाउत्सवको ब्यानर अझसम्म हटेको छैन। त्यसै गरी अन्य आयोजकले गरेको तुल ब्यानर समेत हटेको अवस्था देखिँदैन। तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ, यहाँ खुकुरी म्युजिक टुर 2075 को यो ब्यानर हो। यो कार्यक्रम आयोजकले कार्यक्रम सकिएपछि पनि यो हटाएको पाइँदैन। यसलाई नगरपालिकाले कसरी हटाउने मापदण्ड बनाउँछ, हामी यस विषयमा नगर प्रमुखसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। मेयर साहब, यो तपाईँहरूले सरसफाइ अभियान कुहिने र नकुहिने अगाडि बढाउनु भएको छ, तर नगर क्षेत्रमा विभिन्न आयोजकहरूले कार्यक्रम आयोजना गर्छ, ब्यानरमा राखेको, पोलहरूमा राखेको तुल ब्यानर हटाउने अभियान चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
त्यो चाहिँ सम्बन्धित व्यक्तिहरूले नै त्यसलाई हटाउनु पर्ने हो। सम्बन्धित व्यक्तिहरूले नहटाउने स्थितिमा उहाँहरूको खर्चमा हामीले अब हटाइदिने अभियान सुरुवात गर्नुपर्ने भयो। यो सबै प्रक्रिया सुरुवात भइरहेका छ। अरू तुल ब्यानरहरूको चाहिँ जुन स्थिति छ हामीले अहिले देखिरहेका छौँ यहाँ मूल गेटमा चाहिँ।
यो महाउत्सव चाहिँ नयाँ वर्षको उपलक्ष्यमा आयोजना गरियो, तपाईँ नै गएर उद्घाटन गर्नुभयो, अहिलेसम्म हट्या छैन, यसलाई के भन्नुहुन्छ?
अब यो अतिथिहरूले हटाउने त होइन, तर नगरपालिकाको प्रमुखको हैसियतले म जिम्मेवार छु यसमा। मैले उहाँहरूलाई एकदमै अनुरोध गर्छु नहटे हाम्रो चाहिँ।
नगरपालिकाले जस्तै यो कार्यक्रम आयोजना भएपछि जस्तै यति मितिभित्र हटाउनुपर्छ भन्ने केही योजना बनाएको छ?
अब गर्नुपर्ने जस्तो देखियो हामीले, अब त्यसमा हामी सुधार गर्छौँ, यसमा परीक्षण गर्छौँ।
हस्।
तपाईँको प्रश्नको लागि धन्यवाद।